संसदको गतिरोध अन्त्य गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्दै कांग्रेस सभापति शेरबहादुर देउवा जनजीविकासँग जोडिएका नागरिकका प्रत्यक्ष सरोकार भएका विषयमा सदनमा आवाज उठ्ने, छलफल हुने अवस्था बन्नुपर्नेमा कांग्रेसको जोड। नक्कली भुटानी शरणार्थी प्रकरणमा सबै अभियुक्तहरूको मुद्दा एकसाथ राखेर हेर्न उच्च अदालत पाटनको आदेश। निलम्बित सचिव टेकनारायण पाण्डेसहित 10 जनाको पुनरावेदनमाथि सुनवाई गर्दै उच्च अदालत पाटनले दिएको हो यस्तो आदेश। गौर हत्याकाण्डको छानबिन प्रक्रिया अगाडि बढाउने निर्णयपछि जसपा अध्यक्ष उपेन्द्र यादव र प्रधानमन्त्री प्रचण्डबीच दूरी बढ्यो। सत्तारूढ गठबन्धनको बैठकमा समेत यादव अनुपस्थित। प्रधानमन्त्री प्रचण्डसँग बोलचाल समेत बन्द रहेको स्रोतको दावी। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको कैद माफी संविधान विपरीत भएको सर्वोच्च अदालतको संकेत। राजनीतिक घटनाका नाममा संलग्नलाई सजाय माफी मिनाहा दिनु संविधान, कानून र न्यायको सिद्धान्त विपरीत हुने ठहर। 3 महिने अभियानपछि माओवादी सबैभन्दा ठूलो शक्ति भएर उदाउने प्रधानमन्त्री प्रचण्डको दावी। सुशासनको पक्षमा सरकारले चालेको कदमबाट आत्तिएकाहरूले गठबन्धन भत्काउन विभिन्न षड्यन्त्र गरिरहेको जिकिर। गठबन्धन दलहरूबीच कुनै दरार नरहेको भन्दै सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा एकताबद्ध भएर लाग्न आग्रह। आफ्ना आलोचकलाई आगामी निर्वाचनबाट जनताले स्पष्ट जवाफ दिने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। क्विन्टल सुन एयरपोर्टबाट बाहिरिँदा पनि सरकारले केही गर्न नसकेको आरोप। एमाले बहिष्कार गरेपछि गणपूरक संख्या नपुगेको भन्दै सार्वजनिक लेखा समितिको बैठक स्थगित। सभापति चयन नभएसम्म बैठकमा सहभागी हुन नसक्ने एमालेको अडान। एमाले अनावश्यक बखेडा झिकेर संसद अवरुद्ध गरेको अर्थमन्त्री डाक्टर प्रकाश महतको आरोप। नेपाली जनताको आवाज प्रतिनिधित्व गर्ने थलो संसदलाई गतिहीन बनाउने अधिकार कसैलाई नभएको जिकिर। सरकारले भ्रष्टाचार रोक्न हाई प्रोफाइल कल्चर तोडेको सूचना प्रविधि मन्त्री रेखा शर्माको दावी। ललिता निवास प्रकरण, सुन तस्करी प्रकरण, शरणार्थी प्रकरण लगायतका घटनामा भएको अनुसन्धानले हाई प्रोफाइल व्यक्तिहरू कानूनभन्दा माथि छन् भन्ने आम बुझाइ गलत साबित गरेको भनाई। प्रचण्ड सर्वोत्कृष्ट राजनेता भएको माओवादी उपमहासचिव जनार्दन शर्माको भनाई। दोरम्बा हत्याकाण्ड शान्ति विरोधी राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहले खटाएको निकृष्ट दमन भएको टिप्पणी। सरकारको संलग्नता बिना विमानस्थलबाट सुन तस्करी हुन नसक्ने नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीको भनाई। दुईवटा मोबाइल र 2 तोला सुन समेत नछोड्ने विमानस्थलबाट 100 किलो सुन बाहिरिनुले सत्ता केन्द्रको संलग्नता रहने स्पष्ट हुने जिकिर। जिल्ला कारागार सङ्खुवासभामा 2 कैदी मृत्यु प्रकरण, यातनापछि मृत्यु भएको इन्सेको ठहर। स्थलगत अध्ययनमा पुगेका अधिकारकर्मी सहितको टोलीको अनुगमनपछि 2 कैदीको कारागारभित्रै कुटपिट गरेर हत्या भएको निष्कर्ष निकालियो। अध्ययन प्रतिवेदन सार्वजनिक हुन भने बाँकी। सन्दीप लामिछाने विरुद्धको मुद्दामा किशोरीकी आमाको उमेर यकिन गर्न अदालतको आदेश। किशोरीकी आमाको जन्ममिति पनि दोहोरो देखियो। आमा 9 वर्षकी हुँदै छोरी जन्मिएको देखिएपछि थप छानबिन गर्न आदेश। सत्ता जोगाउनका निम्ति रेशम चौधरीलाई आम माफी दिएर प्रधानमन्त्री प्रचण्डले अपराध गरेको एमाले नेता महेश बस्नेतको आरोप। सरकारले दिएको आम माफी उल्टिन सक्ने सम्भावना रहेको भनाई। गौर हत्याकाण्डका पीडितलाई न्याय दिलाएरै छाड्ने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको प्रतिबद्धता। पीडितसँग सरकारले 5 बुँदे सहमति गरेको एक साता नबित्दै सत्ता गठबन्धनभित्र उक्त घटनाको छानबिन अघि नबढाउने सहमतिप्रति शाह आक्रोशित। लम्पी स्किनबाट 13 लाख बढी पशु संक्रमित। लम्पी स्किन रोगबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन नसकिने कृषि तथा पशुपन्छी मन्त्री डाक्टर बेदराम भूषालको भनाई। क्षतिपूर्ति दिन नसके पनि राहतका लागि कार्यविधि बनाउने काम भइरहेको मन्त्री भूषालद्वारा जानकारी। पशु चौपायामा संक्रमण बढिरहेको लम्पी स्किन रोग मानिसमा सर्ने जोखिम बढेको कांग्रेस सांसद आर्जु राणा देउवाको भनाई। धेरै रोगहरू पशुबाट मानिसमा सर्ने भएकाले लम्पी स्किनबाट मानिसमा पनि जोखिम बढेकाले यसबारे अध्ययन हुनुपर्ने तर्क। सरकार जनताप्रति उत्तरदायी नबनेको स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहको आरोप। सत्ता पक्ष र विपक्षको लडाईँका कारण लोकतन्त्र रहन्छ कि रहँदैन भन्ने शङ्का उब्जिएको भन्दै सत्ता पक्ष र प्रमुख प्रतिपक्ष मिलेर संसद बन्धक बनाएको जिकिर। देशभर डेंगू संक्रमितको संख्या 14,357 पुग्यो। कर्णाली प्रदेशका मुगु र हुम्ला बाहेकका सबै जिल्लामा डेंगू संक्रमण फैलियो। सुनसरीमा सबैभन्दा धेरै प्रभावित, 10 जनाको मृत्यु। आफ्नै निर्णयबाट पछि हट्यो नागरिक उड्डयन प्राधिकरण। आजदेखि दुर्गम जिल्लाका विमानस्थलमा अतिरिक्त समयमा उडान अवतरण गर्न पाउने निर्णय। विमानस्थल सञ्चालन अवधिमा मात्रै उडान गर्न पाउने गरी यसअघि गरेको थियो निर्णय सच्यायो। पुँजी बजारमा देखिएको सङ्कट समाधान गर्नुपर्ने भन्दै सेयर लगानीकर्ताहरूले गराए धितोपत्र बोर्डको ध्यानाकर्षण। सेयर बजारमा गम्भीर प्रकारका सङ्कट आउँदा पनि सेवन, नेप्से र अर्थ मन्त्रालयले गर्नुपर्ने कुनै काम नगरेको लगानीकर्ताको आरोप। नेपालको बिजुली बंगलादेश निर्यातका लागि प्रारम्भिक सहमतिमा हस्ताक्षर। पहिलो चरणमा बंगलादेशले नेपालबाट 40 मेगावाट बिजुली लैजाने, कुन आयोजनाको बिजुली बंगलादेश पठाउने, प्रति युनिट कति मूल्य लिने र प्रसारण शुल्क बापत भारतीय कम्पनीलाई के कति भुक्तानी गर्ने भन्ने विषयमा भने सहमति हुन बाँकी।
कारोबारको अन्तिम दिन सम्हालियो सेयर बजार। 8.01 अङ्कले बढ्यो नेप्से। 271 कम्पनीको 40,09,000 कित्ता सेयर कारोबार। 13 करोड 71 लाख रुपैयाँ सहित कारोबार रकममा सोल्टी होटल अग्रस्थानमा। सेयर कारोबारको सेटलमेन्ट अब ई सेवाबाटै गर्न सकिने। भोले गणेश सेक्युरिटिज लिमिटेड र ई सेवा बीच भुक्तानी सम्बन्धी सम्झौतामा हस्ताक्षर। मेरो सेयर र डिम्याट खाता नवीकरण शुल्क पनि अनलाइन भुक्तानी गर्न सकिने। र भारतको मोहन बगान सुपर जाइन्टसँग 3-1 गोल अन्तरले पराजित भएपछि एफसी कप छनौटको प्लेअफ चरणबाटै बाहिरियो मछिन्द्र फुटबल क्लब। प्लेअफ चरणको पहिलो खेलमा भुटानको पारो एफसीलाई पराजित गरे पनि भारतीय क्लबको चुनौती पार गर्न भने असफल।